व्यवस्थापिका संसद अन्तर्गत आइतबार विकास समितिको बैठकमा उपस्थित हुनुभएका प्रधानमन्त्री ओलीले समितिका सदस्यहरूले भूकम्प पीडितको बारेमा देखाएको चासो जायज भएको बताउँदै सरकारको उपस्थिति प्रभावित क्षेत्रमा पुर्याएर छाड्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। बैठकमा भूकम्प पश्चातको पुनर्निर्माण र राहतको कार्य तत्काल अगाडि बढाउन विकास समितिले सरकारलाई निर्देशन दिएको थियो। भूकम्प पीडितहरूको लागि हालसम्म भएको कार्यहरूको जानकारी गराउन पनि समितिले ध्यानाकर्षण समेत गराएको छ। सदस्यहरूले भूकम्प पीडितहरूले चरम कष्ट भोग्नु पर्दा पनि सरकार गम्भीर हुन नसकेको गुनासो गरेका थिए। छलफलपछि समितिको बैठकले भूकम्प पश्चातको राहत, पुनर्स्थापना र पुनर्निर्माणको कार्यलाई तत्काल अगाडि बढाउन सरकारलाई निर्देशन दिएको छ। बैठकमा धारणा राख्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आफू भूकम्प पीडितका समस्याप्रति गम्भीर भएको र सक्रियतापूर्वक राहत तथा पुनर्निर्माणको कार्यमा लाग्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
पुनर्निर्माणका काममा बाधा पुग्ने गरी केही नहोस् अथवा तत्कालका विकासका कतिपय कामहरूमा बाधा पुग्ने गरी कुनै कुरा नहोस्, त्यसलाई सरलीकरण गर्ने, सिधा जनता कहाँ पुग्न सक्ने, छोटो ढङ्गले छिटो बाटोबाट पुग्न सक्ने, त्यसलाई कानुनी जटिलताहरू त्यसलाई पनि सरलीकरण गर्ने, त्यस बाटोबाट पनि हामी अगाडि बढ्न खोजेका छौँ।
प्रधानमन्त्री ओलीले जाडोका कारण भूकम्प पीडितका समस्या थप बढेको बारे सरकार सचेत रहेको भन्दै सरकारको काममा गुनासो गर्नु नपर्ने बताउनुभयो। समिति बैठकमा समिति सदस्यले कुरा भन्दा काममा बढ्ता ध्यान दिन सरकारको ध्यानाकर्षण पनि गराएका थिए।